नमस्कार, मेरो नाम चाहिँ तेजबहादुर परियार। हाल म बागलुङ जिल्ला काठेखोला 5 दहपानीमा बस्छु। म पेसामा टिचिङ पेसामा आबद्ध छु र मैले धेरै वर्ष अध्यापन अथवा टिचिङ गरिसकेको छु। म काठेखोला गाउँपालिका 5 ठान्डारामा रहेको हिलटप बोर्डिङमा चाहिँ मैले 2 वर्ष अध्यापन गराएको थिएँ र त्यसपछि म काठेखोला 5 दहपानीमा रहेको धेरै पुरानो विद्यालय ग्राम विकासमा अध्यापनपछि अहिले हाल म काठेखोला 4 तङराममा रहेको भूमि आधारभूत विद्यालयमा अध्यापन गराउँदैछु र म अहिले नेपालको अत्यन्तै लोकप्रिय बाजा सनाई म सिक्ने क्रममा जुटिरहेको छु र सिक्दैछु। यो देश विदेशमा रहनुभएका नेपाली जनले अत्यन्तै मन पराउने र यही बाजामा धेरै झुम्ने नेपालीहरू हुनुहुन्छ। त्यसकारणले स्वत रूपमा तत्कालै यो बाजाले धेरैको मन छुने भएको कारणले चाहिँ यो बाजा सिक्नुपर्छ भनेर मलाई भित्रबाट आत्माबाट जागेको कारणले म यो सनाई सिक्दैछु र सिक्ने क्रममा छु। र यो सिक्दै किन सिक्दैछु भन्ने तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, किनकि यो सनाई धेरै पुरानो बाजा र पुर्खाहरूले बजाएको बाजा र यसलाई चाहिँ म आफ्नो आउने पुस्ताहरूका लागि पनि हस्तान्तरण र यो बाजालाई संरक्षण गर्नका निमित्त मैले यो बाजा बजाउनुपर्छ भन्ने तरिकाले लागेको छु। र यो बाजाको संरक्षणका निमित्त र यो बाजाको प्रचार प्रसारका लागि जुट्नुभएको मेरो अग्रज मामा भन्नुपर्छ प्रेम शिरीष, र अहिले उहाँको साङ्गीतिक लाइनमा चाहिँ अथवा साङ्गीतिक क्षेत्रमा बिउकुटे साइला भनेर चिन्ने गरिन्छ। उहाँले चाहिँ यो बाजाको जगेर्ना गर्नका निमित्त जुट्नुभएको छ र मैले हृदयबाट नै उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र आत्मैबाट सम्मान व्यक्त गर्न चाहन्छु। र यो अहिले युट्युबमा यो बाजा बजाएको सुन्नु भएपछि उहाँको अग्रज व्यक्तिको सम्मानका निमित्त उहाँको सम्मानका निमित्त तपाईँले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाभन्दा विश्वास व्यक्त गर्न चाहन्छु।
आफ्नो परिचय गराइदिनु भएकोमा तेज सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले उहाँको मुखारबिन्दुबाटै सुन्नु भइसकेको छ। उहाँको बारेमा तपाईँहरूलाई धेरै कुरा थाहा भइसकेको छ। तेज सर, तपाईँ पेसाले शिक्षक, यहाँ एउटा सानोतिनो चोकमा एउटा राम्रो किसिमको कपडा पसल पनि छ। अनि यसको अलावा तपाईँलाई किन यसरी सनाइप्रति मोह जाग्यो? मैले सुनेको थिएँ हजुरबाबा कविराज बाजे, मैले सुने, उहाँलाई त मैले पनि आफै देखेको छु, यति सिपालु हुनुहुन्थ्यो अरे कि सनाइबाट। मेरो आफ्नै बाबाले भन्नुभएको, उहाँ सनाइमै झगडा गर्नुहुन्थ्यो अरे सम्म मैले चाहिँ सुनेको छु।
हजुर
तपाईँ उहाँकै नाति अर्थात् सन्तान, एउटा त वंशानुगत कुराहरू पनि जाने कुराहरू हुन्छन्।
हजुर,
अर्को त मैले प्रश्न सोध्न चाहेको के भने, तपाईँ पेसाले टिचर हुनुहुन्छ, यहाँ पसल पनि छ, किन तपाईँलाई यो सनाइप्रति यसरी मोह लाग्यो होला?
मैले तपाईँलाई यो प्रश्न सोधेकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रश्न सोद्धा नै म कता कता भावुक भइसकेको छु। मैले परिचयको क्रममा नि भनिसकेँ, यो सनाई अहिलेको पुस्तामा मात्र बजाएर हुन्न, आउने पुस्तालाई नै हस्तान्तरण गर्नुपर्छ भन्ने तरिकाले साङ्गीतिक लाइनमा, साङ्गीतिक क्षेत्रमा धेरै राम्रो बाजा अहिले देश विदेशमा रहनुभएका अथवा विदेशीहरूले पनि मन पराउने बाजा भएको कारणले र हजुरबाको सम्मानका निमित्त र हजुरबाको मृत आत्माको सम्मानका निमित्त मैले चाहिँ यो बाजा त्यसरी सिकेको, रागी भएर हिँड्ने नै भन्ने तरिकाले मैले यो बाजा सिक्ने प्रयत्न गरेको छैन। वास्तवमा आउने पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने तरिकाले मैले यो बाजा सिक्दैछु। र मैले यो सुनेको हजुरबाहरूले यो बाजा बजाउने क्रममा चाहिँ मान्छेहरूलाई झुम्माउने र उहाँहरूलाई नचाउने र त्यो बाजा सुनेर पनि बाहिर त्यो बजाएको क्षेत्रभन्दा बाहिर नाच्ने गर्थे अरे भन्ने मैले सुनेको छु। र उहाँहरूले बागलुङ जिल्लामा चर्चित रागी पूर्णबहादुर परियारलाई तपाईँले सबैले चिन्नुभएको पनि छ। उहाँ चाहिँ चर्चित रागी हुनुहुन्छ। अहिले बुढेसकाल लागेको कारणले यो क्षेत्रमा अलि खपेर पनि बजाउन सक्नुहुन्न। बागलुङ जिल्ला अथवा बागलुङ जिल्लाभन्दा बाहिरका व्यक्तिहरूले पनि पूर्णबहादुर भनेपछि चिन्नुहुन्छ। उहाँको शिक्षा नै सनै र शिक्षा नै मेरो हजुरबाले दिनुभएको, उहाँ चाहिँ माइलो बाबा हुनुहुन्छ। त्यस कारणले उहाँहरूको त्यो बजाइ सुनेर मलाई चाहिँ एकदम भित्रैबाट सिकाउँ सिकाउँ भएर मैले यो बाजा चाहिँ सिक्ने उत्प्रेरणा चाहिँ मलाई त्यसबाट मिल्यो। त्यस कारणले मैले यो सिक्ने प्रयत्नमा जुटिरहेको छु।
कुराको प्रसङ्गलाई म फेरि जोड्दै जानेछु। यो समयमा टेस सरलाई मैले फेरि एउटा मिठो यो सहनाईको धुन बजाउनुको लागि अनुरोध गर्छु। टेस सर कृपया बजाइदिनुहोस् न।
हजुरको आग्रहलाई म स्वीकार गर्दै म एकदमै पुरानो भाका लालुपाते फुलेर लाल भयो आज मेरो जोगीको चाल भयो भन्ने गीत बजाउँछु।
आहा,
त्यो कहाँसम्म राम्रो सुनिन्छ तपाईँले मूल्याङ्कन गरिदिनु होला।
तर जोगीको चाल चाहिँ नहोस् है टेस सर।
हस् हस् हस्
अनि टेस सरलाई मलाई फेरि एउटा के प्रश्न सोध्न मन लाग्यो भने, हजुर पेसामा शिक्षक पेसामा आबद्ध हुनुहुन्छ र यो हाम्रो चोकमा तपाईँको एउटा पसल पनि छ र यसरी मान्छेहरूले एउटा सनै बजाउने सिलाउने कामलाई अलि त्यही किसिमले सबैलाई त्यो भन्न खोजेको होइन, यता शिक्षित टिचरहरूले अलिकति अप्ठ्यारो मान्न सक्ने सम्भावनाहरू आफूलाई त्यस्तो पनि गर्छन्। तपाईँ अब एउटा टक्क तपाईँ यो सिलाउने मेसिनको माथि सनाई राखेर यसरी एउटा शिक्षक पेसामा आबद्ध भएर पनि यस्तो सिलाउने मेसिनको माथि राखेर सनै बजाइराख्नु भएको छ। यसले तपाईँलाई कुनै अप्ठ्यारो फिल, मैले यस्तो, म शिक्षक मान्छे, मैले यसरी सनै बजाएँ, यहाँ कपडा सिलाएँ, यसरी दुनियाँले हेर्ने भए भन्ने कि अप्ठ्यारो महसुस भएको छ कि छैन? अप्ठ्यारो महसुस भएको छ कि गर्व महसुस गर्नुभएको छ? छोटोमा बताइदिनुहोस् न, त्यस पछाडि फेरि हामी सनै सुनाउनु पर्ने हुन्छ।
अत्यन्तै म चाहिँ यो पेसा गरेर एकदमै हृदयबाट नै खुसी छु, किनकि यो हाम्रै नेपालमा चाहिँ सुन फलाउन सकिन्छ भन्ने उदाहरणलाई चाहिँ म उजागर गर्न चाहन्छु। किनकि यो पेसा जातले दिए तापनि पेसाको हिसाबले अब आफ्नो जीवन धान्नका निमित्त राम्रो पेसा छ। त्यस कारणले मैले चाहिँ पेसा चाहिँ सानो ठुलो नभएको कारणले पेसा जुन पनि आफ्नो क्षमताले भ्याएसम्म जुन पेसा अँगाल्न सकिन्छ त्यो पेसा चाहिँ हृदयबाट पेसा अँगाल्नुपर्छ जस्तो मलाई लागेर म चाहिँ अब एउटा जातले पनि दिएको अनि एउटा आय स्रोतको हिसाबले पनि राम्रो देखेको कारणले यो पेसालाई मैले चाहिँ अँगालेको हो भन्न चाहिँ म चाहन्छु।
ल टेस सर, जुरुक्क उठेर एउटा मिठो भाका बजाइदिनुहोस् त अन्तमा।
ल हुन्छ, म बजाउँछु।
हस्, मजाले बजाइदिनुहोस्।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सहनाई म सिक्ने क्रममा थिएँ। यो सहनाई हेरेर, यो राग सुनेर अथवा यो बजाइ सुनेर चाहिँ तपाईँलाई कस्तो लाग्छ मनमा, कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला भन्ने चाहिँ मैले आशाभन्दा विश्वास व्यक्त गर्न चाहन्छु। र यो हेरिसकेपछि बेउकुटे साइलो युट्युबमा सर्च गरेर कृपया सब्सक्राइब चाहिँ सम्मान, उहाँको सम्मानका लागि चाहिँ सब्सक्राइब चाहिँ अत्यन्तै खाँचो हुन्छ। त्यस कारणले उहाँको सम्मानका निमित्त।